यो संसारमा मान्छे जतिको असन्तुष्टि कोही पनि छैन। समादरणीय सज्जनवृन्द, वास्तवमा मनुष्य अत्यन्तै असन्तुष्टि। मनुष्यले भन्छन् पशुलाई, पन्छीलाई, अन्य जीव जनावरलाई बडा असन्तुष्टि रहेछ, चोरेर खान्छ, कसैको बालीनाली बिगारिदिन्छ, कसैको भर्खर लगाउँदै गरेको खेतीबारी नष्ट गरिदिन्छ, कति असन्तुष्टि प्राणी भनेर भन्छौँ। तर यो संसारमा मान्छे जतिको असन्तुष्टि प्राणी मैले आजसम्म देखेको छुइनँ। मान्छे कतिले पनि अघाउँदैन, मान्छे कति असन्तुष्टि होला। सामान्यतया त्यो मान्छेको सङ्गतलाई प्राप्त गरेको कारणले गर्दा होला, घर पालुवा जो प्राणी हुन्छन्, घर पालुवा जो चाहिँ जनावर हुन्छन्, केही असन्तुष्टि देखिन्छ सामान्यतया। तर जङ्गलमा भएका प्राणीहरूमा त्यो असन्तुष्टिता, त्यो चाहिँ निग्रह, सङ्ग्रह गर्नुपर्ने अवस्था त्यहाँ देखिँदैन। संसारको सबैभन्दा असन्तुष्टि भनेको त मानव नै हो, मनुष्य नै हो। एउटा पशुलाई हामीले घरमा पालेका छौँ, घर पालुवा बनाएका छौँ, दुईटा दाम्राले बाँधेका छौँ। उसले पनि एउटा टाइममा अलिकति पानी, केही घाँस पराललाई प्राप्त गर्दाखेरि सन्तुष्टि हुन्छ, बसेर उग्राउँछ र टाइम टाइममा मलाई मेरो मालिकले केही दिन्छ ल भन्ने आशा राख्छ। योभन्दा अरूसँग कुनै पनि ठुलो आशा हुँदैन। तर मनुष्यको आशा कहिल्यै पनि कहीँ पुग्दा पनि पुरा हुन सक्दैन। एउटा घर पालुवा कुकुरलाई प्रातःकाल एक टाइम भोजन दियो, दिनभरि ऊ सुतिरहन्छ, वफादार हुन्छ, घरको रक्षा गर्छ। त्यो घरप्रति कसैले आक्रमण गर्न खोज्यो भने आफ्नो ज्यानको बाजी लगाउन सक्छ र त्यो एउटा सानो कर्मद्वारा ऊ सन्तुष्टि हुन्छ र बेलुका पनि मैले केही प्राप्त गर्छु भनेर उसले आशामा त्यो एउटा टाइमसम्म कुरेर बसेको हुन्छ। अब यसको विपरीत जो मान्छे हुन्छ, मान्छे जतिखेरै पनि असन्तुष्टि रहन्छ। मान्छे कहिले पनि खाएर अघाउँदैन, मान्छे कहिले पनि सुख भोगेर अब मलाई भयो भन्दैन। त्यस कारणले गर्दा संसारमा सबैभन्दा असन्तुष्टि भनेको चाहिँ मानव नै अरे। मानवको समान असन्तुष्टि चाहिँ कोही पनि छैन। असन्तुष्टिको कारणले गर्दाखेरि उसले विभिन्न सुख दुःखका कर्म गर्न पुग्दछ, सङ्ग्रह गर्न पुग्दछ, कसैको धन चोरी गर्ने भावना बनाउँछ, कसरी यति कमाउँ भन्ने भावना लिन पुग्दछ। त्यस कारणले गर्दा र यो असन्तुष्टिको कारणले गर्दा उसले पूर्ण सुखलाई, पूर्ण आनन्दलाई कहिले पनि प्राप्त गर्न सक्दैन। वास्तवमा मानव बडा असन्तुष्टि। र अहिलेको समयमा आएर त मानवले जीवन जिउन पनि बिर्सिसक्यो। जीवनभरि कसरी कमाउने, कति पढ्ने, कस्तो पढ्ने, कसरी कमाउने, कसरी परिवार पाल्ने, कसरी बालबच्चा पाल्ने, कसरी एउटा समाजमा नाम कमाएर बाँच्ने, अथवा चाहिँ कसरी चाहिँ मैले धेरै कमाउन सकौँ, कसरी धेरै मैले पुरुषार्थ गर्न सकौँ भन्ने जुन लोभको कारणले गर्दा, यस असन्तुष्टिको कारणले गर्दा वास्तवमा मनुष्यले आफूले जिउन बिर्सिसक्यो। किन भन्दा वास्तवमा जिउनको लागि त अरू के नै चाहिन्छ र? दुई छाक मिठो मसिनो थोरै भए पनि खानपान र एक निन्द्रा रातभरि यसो सुत्न पाइयो, राम्रो निन्द्रा लाग्यो भने। र सबैभन्दा ठुलो धन, सबैभन्दा ठुलो शक्ति भनेको शरीरको स्वस्थता, स्वस्थ शरीर। योभन्दा अरू त मनुष्यलाई चाहिने यद्यपि केही पनि होइन। तर पनि त्यस असन्तुष्टिको कारणले गर्दा यो मनुष्य सदैव हार्न पुग्दछ। वास्तविक केबाट भनेर भन्दा आफ्नो जुन चाहिँ मानसिक सकारात्मकताबाट उसले हार्न पुग्दछ। म दुखी छु, मलाई अनेक प्रकारका समस्या छन्, म असन्तुष्टि छु अथवा मलाई सन्तुष्टि प्राप्त भएन, आनन्द प्राप्त भएन, यस्ता प्रकारको जुन चाहिँ असन्तुष्टिमा मनुष्य सधैँभरि रुमल्लिएको छ। त्यस कारणले गर्दा आफूभित्रै रहेको त्यो आनन्दलाई, त्यो शान्तिलाई, आफ्नो जो जीवनको वास्तविकतालाई उसले चिन्न सकिरहेको छैन। यो नै मनुष्य जीवनको बडा दुःखदायी अवस्था हो।